तिम्रो बोयफ्रेन्ड छैन?
बोयफ्रेन्डै छैन। बोयफ्रेन्ड भए बोयफ्रेन्डले बाइकमा लैदिइहाल्थ्यो, ल्याइदिइहाल्थ्यो नि।
अनि मलाई बनाउँछौ त?
हजुर, तपाईँ भन्नुहुन्छ?
मलाई बनाउँछौ त? मलाई बोयफ्रेन्ड बनाउनुहुन्छ भने?
ल के छ नि त, आजबाट हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड है त।
ओके,
अभी मजा आएगा ना भिड़ो।
बोयफ्रेन्ड गर्लफ्रेन्ड भएपछि फेरि डेटिङ जानुपर्छ नि, फेरि गर्लफ्रेन्ड बोयफ्रेन्ड भएपछि डेटिङ जानुपर्छ नि।
हाँ? लिएर जान्न म गइहाल्छु नि।
जान्छौ?
अनि
ल ल,
बोयफ्रेन्डसँग डेटिङ नजाने भन्ने नि हुन्छ त?
अर्को शनिबार कहाँ घुम्न जानु त हामी?
भन्नु न तपाईँ कहाँ लिएर जानुहुन्छ?
फर्स्ट डेटिङ हाम्रो कहाँ जाने ल भन्नु त?
भन्नु न तपाईँ कहाँ लिएर जाने घुमाउने?
मैले जहाँ लान्छौ त्यहीँ जान्छौ?
यस।
साँच्ची हो नि?
हाँ?
साँच्ची हो?
हो।
ल, भनेपछि हाम्रो पहिलो डेटिङ कहाँ चाहिँ राख्ने त? सुरुमै हामी उसमा जाऊँ ल, यो के अरे फुटुङको तल माथि जङ्गल छ नि।
क्या?
हेलो गाइस, दर्शन नमस्ते। आज पनि म न्यु डे न्यू भ्लग लिएर आएको छु। I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि एकदम सन्चै छु। चाहिँ अहिले पहिलो राइड लागिसक्यो होइन। अब गाइस, अब उहाँलाई पिकअप गर्न जाँदैछु। ओके, let's see. यस्तै छ गाइस है। अब पठाउमा अहिले म चाहिँ अब ठ्याक्कै 10 बजे निस्किएको छु होइन। अब उहाँको लोकेसन चाहिँ यहाँ माथि रहेछ। तपाईँ हो? अनि फोन लाग्दैन त? फोन स्विच अफ भन्छ नि त, फोन स्विच अफ भन्छ नि त। ल हेर्नु कस्तो खालको त नि, कहाँ टाउन प्लानिङ हो?
हो।
फोन गर्छु फोनै स्विच अफ छ, अनि म्यासेज चाहिँ फेरि बोयफ्रेन्डले जसरी पठाइरहेछ अनि।
के अरे?
तपाईँ चाहिँ के गर्नुहुन्छ त यता?
म त केही गर्दैन।
के गर्नुहुन्न?
काम गर्ने भनेको कामै पाउन्न।
ओहो, के काम गर्छौ र?
हजुर,
के काम गर्छौ?
केही कामै पाएन अनि।
के काम चाहिँ आउँछ त नि?
सबै आउँछ।
सबै माया गर्ने काम आउँछ?
हजुर, माया गर्ने त झन् सबभन्दा फर्स्टमा।
माया गर्ने काम आउँछ हो? नभए मलाई माया गर्नु काम पाइहाल्यो नि त।
ए है, त्यस्तो काम पाए त झन् म गरिहाल्छु।
अनि झन् अनि कमाउनु नि परेन।
दुवै गर्नु पऱ्यो नि।
तपाईँको घर चाहिँ कता नि?
लमजुङ।
लमजुङ हो?
तपाईँको कहाँ हो?
मेरो चितवन हो।
ए
जाने हो चितवनमा?
हजुर,
चितवनमा जाने हो?
लानुहुन्छ?
मजाले लान्छु।
ल जाउँ न त त्यसो भए।
बोयफ्रेन्ड छैन नि?
हजुर, होइन।
बोयफ्रेन्ड छैन नि? नभए त फेरि मलाई कट्टा हान्छ फेरि। अनि अरूको गर्लफ्रेन्डले लग्यो भन्दा कट्टा हान्छ नि त। जाने भए जाउँ क्यारे?
के भने अरे?
जाने भए चितवनमा जाउँ भने।
जाउँ न त।
ल अहिले अब कोठामा गएर बिस्तारै सबै बाँधेर बोकिहाल। तिम्रो बोयफ्रेन्ड छैन?
बोयफ्रेन्डै छैन। बोयफ्रेन्ड भए बोयफ्रेन्डले बाइकमा लैदिइहाल्थ्यो, ल्याइदिइहाल्थ्यो नि।
अनि मलाई बनाउँछौ त?
हजुर, तपाईँ भन्नुहुन्छ?
मलाई बनाउँछौ त? मलाई बोयफ्रेन्ड बनाउनुहुन्छ भने?
ल के छ नि त, आजबाट हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड है त।
ओके, बेलुकाबाट बोल्ने है।
ल।
ल मजाले बोल्ने फेरि, बेलुका बोलेन भने?
तपाईँ बोलाउनु न, बोलिहाल्छु नि।
ल
गर्लफ्रेन्ड बोयफ्रेन्ड बन्ने भन्ने अनि नबोल्ने भन्ने हुन्छ त?
ल ओके। बोयफ्रेन्ड गर्लफ्रेन्ड भएपछि फेरि डेटिङ जानुपर्छ नि, फेरि गर्लफ्रेन्ड बोयफ्रेन्ड भएपछि डेटिङ जानुपर्छ नि।
हाँ? लिएर जान्न म गइहाल्छु नि।
जान्छौ?
अनि
ल ल,
बोयफ्रेन्डसँग डेटिङ नजाने भन्ने नि हुन्छ त?
अर्को शनिबार कहाँ घुम्न जानु त हामी?
भन्नु न तपाईँ कहाँ लिएर जानुहुन्छ?
फर्स्ट डेटिङ हाम्रो कहाँ जाने ल भन्नु त?
भन्नु न तपाईँ कहाँ लिएर जाने घुमाउने?
मैले जहाँ लान्छौ त्यहीँ जान्छौ?
यस।
साँच्ची हो नि?
हाँ?
साँच्ची हो?
हो।
ल भनेपछि हाम्रो पहिलो डेटिङ कहाँ चाहिँ राख्ने त? सुरुमै हामी उसमा जाऊँ ल, यो के अरे फुटुङको तल माथि जङ्गल छ नि, त्यो फुटुङको त्यहाँ जङ्गल छ क्या, त्यहाँ घुम्ने ठाउँ माथि कस्तो रमाइलो ठाउँ छ, त्यहाँ जानुपर्छ।
क्या? कहाँ? यहाँबाट लेफ्ट जानु।
पठाउले त यार बल्ल बल्ल टिप्दियो भने लगभग कति 1 घन्टा भयो होला यार म यहाँ बसेको। 11:30 बजेबाट ठ्याक्कै 12:30 बजे दिएछ यार। मामफुली के गरे यार? ओ फेरि यो के हो लोकेसन त छ्या। खै त म त यहीँ छु त, प्रभु ब्याङ्क अगाडि। ए भित्र हुनुहुन्छ र? तपाईँ हो? तपाईँ हो? ए हुन्छ हुन्छ बस्नु। तपाईँको ड्रिम चाहिँ कुन कन्ट्रीको हो र?
हजुर।
तपाईँको ड्रिम चाहिँ कुन कन्ट्रीको हो र?
युएस।
युएस? धमाधम केटीहरू मारिरहेछ अनि विदेशमा जाने त। पिआर केटासँग चाहिँ बिहा नगर्ने है सकेसम्म। यसो हामी जस्तोले हेर्दा हुन्छ क्या। पिआरको केटाले मारिहाल्छ त अनि
अँ।
होइन। केटीहरू फेरि धनी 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 पोइ नै खोज्छ के, हो कि होइन भन्नु न।
अँ।
धनी केटाको मनमा के हुन्छ भन्दाखेरि ए यो काटेर फ्याले नि अर्को आउँछ भन्ने सोच हुन्छ अनि काटिहाल्छ के।
उम्,
अनि त्यसपछि हामी जस्तोलाई हेर्दैन, गाह्रो छ। के बाहिर स्टुडेन्टमै जाने हो?
हजुर अँ।
अब चाहिँ यत्रो न्युज आयो, पिआर भएको केटाहरूले छोरी माग्नु गयो भने त सिधै दिँदैन होला है। बल्ल ठिक्क भयो क्या, बल्ल दुबई कतारमा बस्नेहरूले छोरी पाउने भयो क्या, नभए त दुबई कतारमा काम गर्नेहरूले त छोरी दिँदैन भने।
अँ।
ज्वाइँ कहाँ छ भन्दा कतारमा छ भन्दा हुँदैन भन्छ। अब चाहिँ दिन्छ होला के, अब चाहिँ दिन्छ। तर बाहिर देशमा गएर चाहिँ लभ नगर्दा राम्रो, मेरो सुझाव चाहिँ। के अलरेडी बोयफ्रेन्ड छ र?
छ।
अलरेडी बोयफ्रेन्ड छ हो, त्यो भएर राम्रो।
उम्,
ल बवाल नेपालकै हो नि होइन, अनि त्यो भएपछि चाहिँ राम्रो।
अँ।
बाहिर देशमा गएर नबनाउँदा राम्रो। फेरि अब कति छोरी मान्छेहरूले त फेरि धोका दिन्छ नि त फेरि बाहिर गएर, हो। अनि मलाई त धोका देखा
ए।
हो, मोरी त अस्ट्रेलिया पुग्यो है, अस्ट्रेलिया पुगेर 5-6 महिना बोल्यो, पछि त सुइगयो त, त्यसो त बोल्नै छोडे, त्यस्तो गरिदिन्छ के।
अँ।
त्यस्तो त्यस्तो अनि छोरी मान्छेहरूलाई के भन्ने त। तर वास्तवमा मलाई चाहिँ के फिल हुन्छ भन्दाखेरि होइन,
उम्,
छोरी मान्छेहरूले कमायो भने चाहिँ
उम्,
अरू चोइस अरू चुज गर्दो रहेछ क्या। अनि छोरा मान्छेले कमायो भने चाहिँ आफ्नो फ्यामिलीपट्टि जान्छ नि त, तर छोरी मान्छेहरूको सोच चाहिँ त्यता जाँदो रहेछ क्या।
उम्,
अलिकति कमाउन थाल्यो भने ए मलाई त्यो छोरा मान्छे चाहिँदैन, त्यस्तो किन चाहियो र, मैले कमाएर खान सकिहाल्छु नि भन्ने सोच थटहरू आउँदो रहेछ क्या।
घमण्ड बेसी।
त्यो कति केटीमा देखिरहेको हुन्छ क्या मैले।
उम्,
तर त्यस्तो चाहिँ हुनु हुँदैन, त्यो नराम्रो, त्यस्तोले दुःख पाउने हो पछि फेरि।
अँ।
कति वर्ष लभ पर्नु भयो त?
भर्खरै हो, वर्ष भयो।
भर्खर 1 वर्ष?
उम्,
ए भनेपछि त रमाइलो, नयाँ नयाँमा त रमाइलो हुन्छ त, कता कता घुम्न पाउँछ। ल यहीँ रोकिदिन्छु, धन्यवाद, बेस्ट अफ लक। अमेरिका जाने रे यार, यस्तै छ गाइज। मेरो पैसा देखेर यार सब मान्छेले आँखा लाग्छ यार, लुकाउनु पर्छ यार।